Hello beautiful people, welcome back to the Flutter series. In this series we'll be learning all about Flutter widgets. So with that said, let's jump right into our video. नमस्कार सम्पूर्णलाई। आजको यस भिडियोमा हामीले स्टेटफुल र स्टेटलेस विजिटको बारेमा कुराकानी गर्नेछौँ। सो स्टेटफुल विजिट भनेको एउटा यस्तो विजिट हो जसको स्टेट हुन्छ र स्टेटलेस भनेको एउटा यस्तो विजिट हो जसको स्टेट हुँदैन। मानौ हजुरलाई, so let's take an example. मानौ हजुरलाई कुनै पनि अब युआई को स्टेट चेन्ज गर्न छ भने at that time we need stateful widget class. अनि स्टेटलेस कति बेला युज गर्ने भन्ने चाहिँ मानौ if you have something like UI which does not change once it is build, एकचोटि बिल्ड भइसकेपछि एकचोटि त्यो विजिट बिल्ड भइसकेपछि त्यो कहिले पनि चेन्ज हुँदैन, त्यो कहिले पनि अपडेट हुँदैन भने at that time we use stateless widget class. तर यदि if it changes states, for example like हामीसँग एउटा कार्ड छ हैन, कार्ड छ अथवा एउटा काउन्टर एप्लिकेसनको इक्जाम्पल लिगौँ। काउन्टर एप्लिकेसनमा के हुन्छ भने प्लस बटन हुन्छ, प्लस बटनमा क्लिक गर्दा the counter value increases, means 1 2 3 4 हुँदै जान्छ हैन। मिन्स 1बाट 2 भयो, 2बाट 3 भयो, बटन प्रेस गर्दा भयो हैन। 1बाट 2 हुनलाई at that time we need stateful widget because it is changing states. त्यसले आफ्नो स्टेट चेन्ज गरिरह, means the widget is building again. So at that time we need to use stateful widget. अब यसलाई एक्जाम्पल लिएर हेरौँ। मानौ स्टेटलेस विजिट नै छ हैन, हाम्रो एउटा काउन्टर एप्लिकेसन नै बनाऊँ। काउन्टर एप्लिकेसनको लागि हामीलाई अब के चाहियो भने एउटा काउन्टर भ्यालु चाहियो। इन्टिजरहरू आइएनटी इन्टिजर, एउटा काउन्ट भेरिएबल लिन्छु जसको इनिसियली 0 हुनेछ भ्यालु, र यहाँ मैले बडीमा हैन फ्लोटिङ एक्सन बटन लिन्छु एउटा। फ्लोटिङ एक्सन बटनमा चाइल्डमा चाहिँ I will give icon, icon dot add and unpressed. Unpressed चाहिँ यसको रिक्वायर्ड फिल्ड हो। अनप्रेस्डमा मैले अनप्रेस्डले चाहिँ एउटा फङ्सन एक्सपेक्ट गर्छ, मेथड एक्सपेक्ट गर्छ। अनप्रेस्डमा हामीले काउन्टरको भ्यालु इन्क्रिज गरौँ। काउन्टरको भ्यालु सुरुमा 0 हो, अब यसलाई simply we can write count plus plus, count plus plus to increase the value of counter from 0 to 1 and accordingly and so on. We need to give semicolon. अब यो काउन्टरको भ्यालु कता देखाउने त? Let's say यहाँ बडीमा एउटा टेक्स्ट विजिट लिगौँ, त्यहाँ काउन्टरको भ्यालु देखाउँ। काउन्टरको भ्यालुलाई डाइरेक्ट count.count dot to string गरिदिँदा हुन्छ। यो हामीले एक्जाम्पलको लागि मात्र एउटा स्याम्पल बनाइरहेका छौँ। सो now केही एरर राखेर छैन, it is analyzing, it will be done. Now let's save this. यसलाई सेन्टरमा राखिदिउँ, यो टेक्स्ट भिजिटलाई सेन्टरमा ऱ्याप गरिदिउँ। Let's wrap in center. Okay, so यहाँ अब यहाँ 0 आउँछ, र यहाँ एउटा फ्लोटिङ एक्सन बटन आउँछ जसलाई हामीले प्रेस गरेर यो काउन्टरको भ्यालु इन्क्रिज गर्छौँ। अब यसलाई फेरि सेभ गरौँ। अझै सेन्टरमा आएको छैन, यहाँ आएको छ, अघि सेन्टरमा ऱ्याप गरेका थिएनौँ हामीले। अहिले चाहिँ स्टेटलेस विजिट नै हो। र यहाँ केही हेर्न सक्नुहुन्छ कि इरर जस्तो देखाइरह र होभर गर्नुहुन्छ भने this class is marked as immutable but one of its instance are not final भनेर भनेको, त्यो एकछिन म बुझाउने छु। यहाँ हेर्न सक्नुहुन्छ 0 आयो होइन। प्लस बटनमा हामीले के फङ्सन गरेका छौँ भने प्लस बटन थिच्दा यसको भ्यालु बढ्छ भनेर गरेका छौँ। तर यहाँ हेर्नुहुन्छ मैले प्लस बटन थिच्दा भ्यालु चेन्ज भइरहेको छैन, 0 को 0 नै छ। किन? किनभने यो स्टेटलेस विजिट हो, एकचोटि बिल्ड भइसकेपछि यसले आफ्नो अर्कोचोटि बिल्ड गर्दैन। सो यहाँ हामीले अब यो बढिरहेछ कि छैन भनेर एउटा चेक गर्न सक्छौँ। प्रिन्टमा यहाँ कन्सोलमा प्रिन्ट गरेर हेर्न सक्छौँ यो काउन्टको भ्यालु बढिरहेको छ कि छैन भनेर। Sorry, COUNT, and let's save it and let's check if it is really increasing or not. So यहाँ अब let's press plus button, यहाँ हेर्न सक्नुहुन्छ 1 प्रिन्ट भएको छ, फेरि 2 प्रिन्ट भएको छ। प्रेस गर्दा यहाँ कन्सोलमा चाहिँ बढिरहेको छ, तर here you can see that यो 0 को 0 नै छ। किन? किनभने यो स्टेटलेस विजिट हो। वान्स it is build, एकचोटि यहाँ भएको विजिटहरू बिल्ड भइसकेपछि, यहाँ भएको विजिट कुन हो, टेक्स्ट विजिट हो, यो बिल्ड भइसकेपछि त्यसले रिबिल्ड गर्दैन। सो रिबिल्ड गर्नलाई हामीले स्टेट चेन्ज गर्नुपर्छ, त्यति बेला we need stateful widget. Also यहाँ हेर्न सक्नुहुन्छ यहाँ केही इरर देखाएको छ र होभर गर्नुहुन्छ भने पढ्न सक्नुहुन्छ it is marked as immutable. That means that यहाँ भएको सबै भेरिएबललाई हामीले फाइनल गर्नुपर्छ। फाइनल मिन्स, फाइनल भनेको के हो भने once it is created it will not be changed. That means when it is declared, once it get instantiated, it will not get changed. Like अब यहाँ हामीले यसलाई चेन्ज गर्न खोजेका छौँ अथवा यहाँ त डिस्प्ले गर्न खोजेका छौँ, यहाँ हामीले चेन्ज गर्न खोजेका छौँ भन्नाले सुरुमा 0 छ, यसको भ्यालुलाई हामीले चेन्ज गरेर 1 2 अथवा बढाउन खोजेका छौँ। That's why यहाँ इरर आएको छ, because can't be use as setter because it's final. यो फाइनल हो, it can't be change भनेर भनेको छ। सो स्टेटलेस विजिटमा we can not change the state because it is a stateless widget. अब यसलाई हामीले let's convert to stateful. Stateful विजिटमा हामीले के के गर्न सक्छौँ हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब स्टेटफुलमा चेन्ज गरिसकेपछि यसलाई फाइनल हटाइदिउँ, because स्टेटफुल विजिटले के गर्छ भने दुईटा क्लास बनाउँछ। यहाँ हेर्न सक्नुहुन्छ स्टेटफुल विजिटले एउटा home page extend stateful widget class बनाएको छ भने अर्को स्टेट क्लास बनाएको छ। र यो स्टेट क्लासमा हामीले आफ्नो स्टेटलाई कल गर्ने हो हरेक टाइम। हरेक टाइम हामीले मान यहाँ हामीले कुनै पनि यो स्टेटले के गर्छ भने हामीले कुनै पनि यसले ट्रिगर गरिसकेपछि कुनै पनि अब्जेक्टलाई यो चेन्ज हुन्छ भनेर मार्क गरेका छौँ र यसले ट्रिगर गर्छ भने त्यति बेला it will build it whole widgets again. यसले आफ्नो विजिट यो बिल्ड मेथड फेरि बिल्ड गर्छ। सो यहाँ अब हामीले let's save this file and check whether it is increasing or not. So हामीले हट रिलोड गऱ्यौँ र यहाँ हेर्न सक्नुहुन्छ अहिले पनि यहाँ 1 यहाँ चाहिँ बढिरहेको छ कन्सोलमा, बट यहाँ 0 को 0 नै छ। किन? Because we are not calling the set state. हामीले यहाँ स्टेटफुल विजिट त लेख्यौँ बट हामीले स्टेटलाई कल गरिरहेको छैनौँ, हामीले यो विजिटलाई फेरि बिल्ड गर भनेर भनिरहेको छैनौँ। सो सेट स्टेट यहाँ त्यो विजिटलाई बिल्ड गर भनेर कसले भन्छ त सेट स्टेट मेथड एउटा हुन्छ, त्यसलाई हामीले कल गर्नुपर्छ whenever we need to Change the state. At that time we need to call this set state method. We can do this and save the file. After saving, we can see it will increase. So you can see it has increased to 2. Now if I press plus button, you can see it is increased to 3. यहाँ देखिरहेको छैन होला। So let's increase the style. Let's increase the font. Text style, I will take font size to 25. Okay, perfect. अब सेभ गरौँ। You can see 3. यसलाई अझै बोल्ड गरिदिउँ। And let's save the file. See, this is यसको भ्यालु चाहिँ इन्क्रिज भइरहेको छ अथवा मतलब यसले आफ्नो यो बिल्ड विजिटलाई फेरि कल गरिरहेको छ। You can see फेरि प्लस थिच्दा फेरि it has increased to 1 and it has built it states again once. That means it has called whenever I will press this on pressed button. यहाँ हामीले फ्लोटिङ एक्सन बटनमा अन प्रेस्डमा के गरेका छौँ भने सेट स्टेटलाई कल गरेका छौँ। सेट स्टेटलाई कल गर्दा के हुन्छ भने यो विजिट पुरै फेरि बिल्ड हुन्छ। Is that clear? के हुन्छ भने यो विजिट पुरै एकचोटि फेरि बिल्ड हुन्छ। So this is all about stateful widget. Stateful विजिटमा हामीले अर्को पनि मेथड हुन्छ init state and void dispose भनेर। इनिट स्टेट भनेको के हो भने यसको यो फाइदा हो। जस्तै इनिट स्टेटले के गर्छ भने मानौ हजुरको यो स्टेटफुल विजिटलाई यो विजिट जति बेला बन्छ त्यति बेला माना हामीसँग कुनै डाटाहरू छैन, डाटाहरूलाई हामीले एपिआईबाट फेच गरिरहेछौँ भने त्यति बेला we need to call that data in init state, because जब त्यो विजिट बिल्ड हुन्छ सबभन्दा पहिला इनिट मा रहेको कोड रन हुन्छ, then यहाँ बिल्डमा रहेको कोड रन हुन्छ। Which means that यदि हामीसँग डाटा छ भने के अरे एपिआईबाट फेच गरिरहेछौँ भने obviously it will take some time to load the data. At that time we can त्यति बेला चाहिँ हामीले के गर्न सक्छौँ भने त्यसलाई इनिट स्टेटमा राख्न सक्छौँ, so that it will get first data and then build the widget. त्यसले गर्दा हामीलाई कुनै इरर आउन सक्दैन। माना हामीले यहाँ विजिट बिल्ड गरिसक्यौँ, हामीले इनिट स्टेट, यहाँ इनिट स्टेट हुन्छ मेथड, you can use. यो भिडियोमा हामीले त्यो गर्ने छैनौँ, but you can use init state भनेर हुन्छ। You can see the documentation, यहाँबाट हेर्न सक्नुहुन्छ। स्टेटफुल विजिटमा के के हुन्छ भनेर यहाँबाट पनि पढ्न सक्नुहुन्छ। सो यहाँ कतै हेर्नुभयो भने you will get that init state and void, init state and dispose भनेर। सो त्यसको त्यो भनेको के हो भने मानौ हजुरले इनिट स्टेटभित्र आफ्नो एपिआईलाई कल गर्नु भएन भने, एपिआईलाई कल आफ्नो डाटालाई फेच गर्नु भएन भने के हुन्छ भने यो विजिट बिल्ड हुन्छ होइन। यो विजिट बिल्ड भएर हजुरले त त्यो डाटा कतै न कतै युज गर्नुहुन्छ, मानव टेक्स्टमा युज गर्नु भइरहेछ भने त्यति बेला के हुन्छ भने यदि डाटा आएको छैन भने यहाँ इरर देखाउँछ। डाटा आएकै छैन यहाँ हाल्न खोज्नुहुन्छ भने it will crash the app, yes or no? So that's why त्यति बेला what we do, we keep that के अरे एपिआईबाट आउने डाटालाई सुरुमा हामीले इनिट स्टेटमा राखिदिन्छौँ, so that whenever this widget builds, first पहिला त्यो गर, then only यो बिल्ड विजेटलाई कल गर भनेर भनिदिन्छ। So that is all about init state. Void dispose भनेको के हो भने, whenever this, you can see here, whenever this widget, यो पुरै विजेट लाई हामीले अब मानव अब क्लोज गर्न पर्यो भने, that time we use void dispose method. Close गर्न पर्यो भन्नाले के बुझिन्छ भने, मानव यो पुरै अब विजेट, स्टेटफुल विजेट हामीले क्लोज गरिदियौँ ब्याक एरो थिचेर अथवा केही एरो थिचेर भने, त्यति बेला हामीले त्यहाँ रहेको स्टेटलाई सँग केही गर्न छ भने, at that time we use void dispose method, so that जब त्यो विजेट इन्ड हुन्छ त्यति बेला यो काम गर भनेर भोइड डिस्पोज मेथड युज गर्छौँ। So this is all about stateless widget and stateful widget. And also हामीले फाइनल किवर्डको बारेमा पनि यहाँ केही चर्चाहरू गऱ्यौँ। फाइनल किवर्ड भनेको के हो भने, final keyword is something that does not change once it is build, means once it is instantiated, that does not change. फाइनलको value हजुरले चेन्ज गर्न सक्नु हुँदैन। That is all about final. अनि स्टेटलेस विजेट र स्टेटफुल विजेटको डिफरेन्स के हो भने, stateless is simply a simple widget that does not change its state. एकचोटि बिल्ड भइसकेपछि त्यो फेरि बिल्ड हुँदैन। स्टेटफुल विजेट भनेको के हो भने, it builds again and again whenever we call set state method. It keeps on building it widget, keeps on building it widget tree from here again and again whenever set state method is called. So yeah, this is all about stateless and stateful widget. I hope you enjoyed the video. If you did, like the video and share. So yeah, हामीले आजको भिडियोमा यति नै गर्नेछौँ र अर्को भिडियो लिएर छिटै उपस्थित हुनेछु। र अर्को भिडियोमा हजुरले के कुरा सिक्न चाहनुहुन्छ भनेर कमेन्ट गर्न सक्नुहुन्छ। Probably will going to be now, अब हामीले धेरै जसो विजेटहरूको बारेमा सिकिसक्यौँ र स्टेटलेस र स्टेटफुल विजेटको बारेमा नि, स्टेटफुल विजेट क्लासहरूको बारेमा नि कुराकानी गरिसक्यौँ। Now we'll probably, I think, let's we'll be building to do app. If you are, यदि हजुरलाई टु do app बनाउन छ भने कमेन्ट गर्नुहोस्, so that we will start that series. धन्यवाद।